नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
व्यवस्थापिका संसद प्रभावकारी भए मात्र सरकारका काम कारबाही पनि प्रभावकारी हुने सांसदहरूले बताएका छन्। दशौं व्यवस्थापिका संसद सेवा दिवसको सन्दर्भमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा सांसदहरूले संसदको काम कारबाहीलाई प्रभावकारी बनाउन सबैले सकारात्मक भूमिका खेल्नुपर्ने बताएका हुन्। सरकारलाई जवाफदेही बनाउने कार्य संसद र संसदीय समितिले गर्ने भएकाले संसद सधैँ क्रियाशील हुनुपर्ने उनीहरूको भनाइ छ। कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै विकास समितिका सभापति रविन्द्र अधिकारीले संसद सचिवालयमा इच्छा शक्ति नहुँदा संसदीय गतिविधि चुस्त दुरुस्त हुन नसकेको बताउनु भएको थियो। संसद सेवा दिवसको अवसरमा संसद सचिवालयले चियापान, अन्तर्क्रिया, खेलकुद लगायतका विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले तीनवटै निकायको निर्वाचन गर्ने विषयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग सहमति भइसकेको खुलासा गर्नुभएको छ। नेविसंघले सोमबार काठमाडौँमा गरेको जहाँ विद्यार्थी त्यहाँ नेविसंघ अभियानको उद्घाटन गर्दै सभापति देउवाले संसारभर क्यालेन्डर अनुसार समयमा चुनाव हुने र सत्ता परिवर्तन हुने भएकाले नेपालमा पनि तोकिएको समयमा निर्वाचन गर्नुपर्ने बारेमा ओलीसँग सहमति भइसकेको खुलासा गर्नुभएको हो। देउवाले ओलीसँगको भेटमा मधेसी पनि कोही भन्दा कम राष्ट्रवादी नभएको बताउँदै पछिल्लो समयमा एमाले गरेको क्रियाकलापले ध्रुवीकरण बढाएकाले यसलाई रोक्न आग्रह गरेको बताउनुभयो।
संविधान कार्यान्वयनको विषयमा छ। अर्कोतिर केही ठाउँमा आन्दोलन भइरहेको छ, केही समय अगाडि मधेसमा आन्दोलन भयो। यसका संविधानको कार्यान्वयन गर्ने काममा तिनवटा चुनाव हुन आवश्यक छ। एउटा चुनाव स्थानीय निकायको, अर्को चुनाव चाहिँ प्रान्तको र सङ्घीय चुनाव। त्यो गर्नका लागि 74 साल माघसम्म गरिसक्नुपर्छ। यो समय क्यालेन्डर त्योभित्र सकिसक्नुपर्छ। संसारभरि नै क्यालेन्डर अनुसार चुनाव हुन्छ, क्यालेन्डर अनुसार सत्ता परिवर्तन हुन्छ। यसकारण नेपालमा पनि यो क्यालेन्डर जो भनेको छ, माघ 74 सालसम्म तिनटै उसको चुनाव भइसक्नुपर्छ। त्यसका लागि स्थानीय तहको चुनाव जरुरी छ। यसका निम्ति हिजो मैले एमालेका अध्यक्ष केपी शर्मा ओलीसित भेट गर्दाखेरि उहाँले एउटा कुरामा सहमत हुनुभएको छ, के भनेदेखिलाई चुनाव अत्यन्त जरुरी छ। कुनै पनि हालतमा चुनाव, कुनै पनि बहानामा, कुनै पनि हालतमा चुनाव गर्नु हुँदैन। त्यसका निम्ति पुरानै अहिलेकै हिसाबको जो गाविस, नगरपालिका, गाउँपालिका, गाउँ विकास समिति छ, त्यसैको भए पनि चुनाव गराउनुपर्छ र उहाँ यसमा तयार हुनुभएको छ कि यसमा राष्ट्रिय सहमति हुनसक्छ कि चाहिँ हामीले एक्जिस्टिङ उसमै चुनाव गरायो भनेदेखिलाई चुनावमा समस्या नआउने हुनाले यसको लागि चुनाव गराउनु जरुरी भएको छ।
कार्यक्रममा परराष्ट्र मन्त्री समेत रहेका काङ्ग्रेस नेता डाक्टर प्रकाश शरण महतले सडकमा राष्ट्रियताको नारा लगाएर मात्रै केही नहुने बताउनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले संविधान अनुसार नै कार्यान्वयन प्रक्रिया अघि बढाउनु पर्ने बताउनु भएको छ। नेपाली चलचित्र क्षेत्रकी चर्चित नायिका रेखा थापालाई सोमबार काठमाडौँमा पार्टी प्रवेश गराउँदै अध्यक्ष थापाले निर्धारित समयभित्रै निर्वाचन गर्नुपर्ने भन्दै यसो हुन नसके संविधान धरापमा पर्ने समेत उल्लेख गर्नुभयो। उहाँले निर्वाचन सम्पन्न गर्नका लागि आन्दोलनरत पक्षको मागलाई चाँडोभन्दा चाँडो सम्बोधन गर्नुपर्नेमा जोड दिनुभएको थियो। अध्यक्ष थापाले संविधान संशोधन गर्दा आफूहरूसँग कुनै परामर्श नै नगरेको भन्दै उक्त विधेयकमा नैतिक प्रतिबद्धता नरहेको स्पष्ट पार्नुभयो।
प्रजातन्त्र र संविधानको परिधिभित्रबाटै आफ्ना मान्यतालाई स्थापित गर्न सकिने वातावरण तयार भएको अवस्थामा अनावश्यक वाद विवादमा अब हामी अल्मलिन हुँदैन। म सबै राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु, संविधानले नै संविधान कार्यान्वयनको विधि, प्रक्रिया र व्यवस्था निर्धारण गरेको छ। संविधानले नै चुनाव सम्बन्धी व्यवस्था गरेको छ। त्यसकारण विधि र प्रक्रिया अनुसार संविधानलाई कार्यान्वयन हुन दिनुपर्दछ। देशको सामुन्ने सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी भनेको 2074 साल माघ 7 गतेभित्र स्थानीय, प्रदेश र संसदको निर्वाचन सम्पन्न गर्नु। यो महत्त्वपूर्ण राष्ट्रिय कार्यभार र चुनौती हो। निर्धारित समयमा चुनाव हुन सकेन भने संविधान धरापमा पर्छ। संविधान धरापमा पर्यो भने मुलुक अस्थिरता र अराजकताको दलदलमा भासिन्छ। त्यसकारणले चुनाव हाम्रो पहिलो प्राथमिकता हो। चुनाव सम्पन्न गर्नको निमित्त आन्दोलनरत मधेस केन्द्रित राजनैतिक दलहरू लगायत अन्य समूहहरूको मागलाई चाँडोभन्दा चाँडो सम्बोधन गर्नु पर्दछ। पार्टीसँग परामर्श नभएको कारणले गर्दा त्यो विधेयकमा हाम्रो नैतिक प्रतिबद्धता र बन्धन छैन। हाम्रो पार्टीले प्रष्ट रूपमा भनेको छ।
कार्यक्रममा नायिका रेखा थापाले आफू हिन्दू नारी भएकाले राप्रपा नै आफ्नो लागि उपयुक्त पार्टी भएको बताउनु भएको थियो। उहाँले नेपाल र राप्रपाको झण्डा ओढेर मर्न चाहेको धारणा पनि कार्यक्रममा व्यक्त गर्नुभयो।
हिजो जसरी तपाईँले मलाई साथ, सहयोग, हौसला दिनुभयो, मलाई विश्वास छ तपाईँले मलाई निरुत्साहित बनाउनुहुन्न। तपाईँले त्यसै गरी मलाई हौसला दिनुहुन्छ। जसरी मलाई 15 वर्षको दौरानमा नम्बर 1 एक्टर, सफल नायिका, सफल नायक, सफल निर्देशक, सफल निर्माता बनाउनु भयो, श्रेय तपाईँ पत्रकार मित्रहरूलाई जान्छ सबैलाई। र मलाई मेरो राजनीतिक करियरमा पनि तपाईँहरूको त्यत्तिकै साथ, त्यत्तिकै शुभेच्छा, त्यत्तिकै हौसला चाहिएको छ। तपाईँहरूको एउटा विश्वास त जितिसकेको छु चलचित्र क्षेत्रबाट। तपाईँहरूको साथ सहयोग पाएँ भने मलाई विश्वास छ म राजनीतिक क्षेत्रमा पनि नेपाली जनताको भावना, मन, सेवा सबै हिसाबबाट जित्न सक्छु भन्ने मैले आशा र त्यो विश्वास छ मलाई।
राप्रपा अध्यक्ष कमल थापाले पार्टी प्रवेशको पत्र र माला लगाएर रेखा थापालाई स्वागत गर्नुभएको थियो। रेखाका साथमा उहाँकी आमा सरस्वती थापा पनि राप्रपा प्रवेश गर्नुभएको छ। उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधि र नेपालका लागि अमेरिकी राजदूत आइलाना टेप्लिस बीच सोमबार भेटवार्ता भएको छ। सोमबार गृह मन्त्रालयमा भएको भेटमा गृहमन्त्री निधि र राजदूत टेप्लिस बीच द्विपक्षीय सम्बन्ध र सहयोगका विषयमा कुराकानी भएको थियो। भेटमा नेपालको समसामयिक राजनीति, संक्रमणकालीन न्याय र यसको व्यवस्थापन सम्बन्धमा पनि कुराकानी भएको थियो। भेटमा गृहमन्त्री निधिले नेपालको विकासमा अमेरिकाले गरेको सहयोगका लागि धन्यवाद दिँदै आगामी दिनमा पनि सहयोग हुने विश्वास व्यक्त गर्नुभयो। राजदूत टेप्लिसले अमेरिका सधैँ नेपालको शान्ति र प्रगतिको पक्षमा रहेको भन्दै आगामी दिनमा पनि सहयोग जारी रहने प्रतिबद्धता जनाउनुभयो। निजी अस्पतालले 10% बिरामीलाई निशुल्क उपचार गर्नुपर्ने भएको छ। स्वास्थ्य मन्त्री गगन थापाले सोमबार स्वास्थ्य मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै आगामी पुस 1 गतेबाट उक्त व्यवस्था लागू हुने बताउनुभयो। सहमति अनुसार निशुल्क उपचारमा ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, एकल महिलालाई प्राथमिकता दिने मन्त्री थापाले जानकारी दिनुभयो।
महिला अपाङ्गता भएको यो एउटा क्याटेगोरी भयो। अपाङ्गता भएको व्यक्ति त्यो भनेपछि त्यो क्याटेगोरी सकियो त्यो अहिलेको लागि। यसमा अलिकति अब सरकारले काम गर्दै गएको अहिले गरिब छुट्याउने भन्ने एउटा छ। अब भोलि गएर सबै कुरा ठिकठाक भइसके पछाडि त्यही अनुरूप होला। तर कम्तीमा त्यो नहुने बेलासम्मको लागि के गर्ने त भन्दा त्यो नहुने बेलासम्मको अहिलेलाई यो जो अत्यन्तै विपन्न हुनुहुन्छ, जो व्यवहारिसी हुनुहुन्छ, जो असहाय हुनुहुन्छ, ज्येष्ठ नागरिक, एकल महिला हो, अपाङ्गता भएको हो, उहाँहरूको हकमा अहिले सुरु गर्ने, यसमा धेरै अलमल नगर्नु भन्ने भयो। त्यसपछि दोस्रो प्रश्न के आयो भने सिफारिस कसले गर्ने भन्ने प्रश्न आयो। कसले कसले छुट्याउने त यो हो कि होइन भन्ने कुरामा बिस्तारै प्र्याक्टिसबाट कतिपय गल्ती पनि होला, सिक्दै पनि जाउँला, एउटा सिस्टम बिस्तारै बन्दै जाला। अहिलेलाई यो अफिनसँगै बसेर हामीले टुङ्गो लगाएको गाविसले पनि गर्न सक्छ, नगरपालिकाले गर्न सक्छ, यसै गरिकन जीविस कुनै पनि स्थानीय निकायले गर्न सक्छ, जिल्ला प्रशासन कार्यालयले गरे पनि हुन्छ, जिल्ला जनस्वास्थ्य कार्यालयले गरे पनि हुन्छ, सिधा स्वास्थ्य मन्त्रालयले गरे पनि हुन्छ र काठमाडौँको हकमा वीर अस्पतालले पनि गर्न सक्छ। अर्थात् वीर अस्पतालमा आएको कुनै पनि बेवारिसी बिरामीलाई वीर अस्पतालले लेखेर पठायो भने त्यो वीर अस्पताल लेखेर पठाएकोलाई काठमाडौँको कुनै पनि प्राइभेट हस्पिटलले 10% भित्र निःशुल्क उपचार सबै कुरा उपलब्ध गराउनुपर्छ। हस्पिटलहरूमा पनि हो, सबै टिचिङ हस्पिटलहरूमा हो, यो सबै कम्युनिटी हस्पिटलहरूमा हो, यो जति पनि अहिले नर्सिङ होम्सहरू भनेर चलाउँछ, जति पनि हस्पिटल्सहरू छ सबै हस्पिटल्सहरूमा आज यो यहाँबाट पौष 1 गतेबाट यसलाई यो यद्यपि यो पहिलेदेखिकै कुरा हो, यो आज पनि भइराख्नुपर्ने हो, तर यो सबै कुराको तयारी गरिसकेपछि यसलाई डिफाइन गरेर हामीले सबैतिर परिपत्र पठाइसक्यौँ। सबै जिल्लाहरूमा यसको खबर भइसकेको छ। प्रत्येक जिल्लामा भएको सबै अस्पतालको पौष 1 गतेबाट यो सबैतिर यो सेवा अगाडि बढ्छ।
गाविस नगरपालिकाको वडा कार्यालय, जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँमा वीर अस्पतालबाट ल्याउने सिफारिसलाई आधिकारिक मान्ने र निशुल्क उपचारको व्यवस्था कार्यान्वयन भए नभएबारे अनुगमन गर्न संयन्त्र बनाउने विषयमा पनि सहमति भएको थापाले जानकारी दिनुभयो।
वन तथा भू संरक्षण मन्त्री शङ्कर भण्डारीले आफ्नो पार्टीले नेपाल धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ भनेर अहिलेसम्म कुनै पनि आधिकारिक निर्णय नै नगरेको बताउनु भएको छ। सोमबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै पार्टीमा नेपाललाई धर्मनिरपेक्षता बनाउनुपर्छ भनेर कुनै पनि बैठकमा छलफल नभएको स्पष्ट पार्नुभयो। उहाँले आफ्नो पार्टी हिन्दू राष्ट्रको पक्षमा रहेको उल्लेख गर्दै पार्टीभित्र हिन्दू राष्ट्रको बारेमा सशक्त रूपमा बहस बढिरहेको बताउनुभयो। फरक प्रसङ्गमा उहाँले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका भातृ संगठनले नेपालका लागि भारतीय राजदूत रञ्जित रेलाई फिर्ता पठाउनुपर्छ भन्ने कुरा कूटनीतिक मर्यादा विपरीत रहेको टिप्पणी गर्नुभयो।
नेपालको समग्र हाम्रो रीतिरिवाज, हाम्रो रहन सहन, हाम्रो आनी बानी र हाम्रो आफ्नै परम्परा अनुसार पनि जुन ढङ्गले हामी सरल र सरलीकृत ढङ्गले आजको दिनसम्म आइपुग्यौँ, हिमाल पहाड तराई मधेसमा बस्ने जुनसुकै जात जाति भाषा भाषी र धर्मकै कुरामा पनि कुनै विभेद थिएन। हिन्दू धर्ममा मान्नेहरूले अन्य धर्मावलम्बीहरूको कुनै अपमान गरेको, अन्य धर्मावलम्बीहरूले हिन्दू धर्मका कुनै पनि रीतिरिवाजलाई तिरस्कृत र बहिष्कृत गरेको अवस्था थिएन। तर अहिले आएर यो एउटा गम्भीर चाहिँ बहसको विषय बनेको कारणले यो विषय पनि आवश्यक परे जनमतबाटै निम्टाउनुपर्छ भन्ने दृष्टिकोण राख्ने व्यक्ति हो र यो पार्टीमा यो विषयमा बहस छलफल र बहस भइरहेको छ। प्रतिबद्धताका साथ अगाडि बढाएको छ भने संशोधन प्रस्तावको प्रक्रियालाई पनि टुङ्ग्याउँ र निर्वाचन सम्बन्धी जो निर्वाचन आयोगले भनिरहेको छ कि हामीलाई चाहिने नियम कानुन ऐनहरू समयमै उपलब्ध भएन बनेन भने निर्वाचन तोकेको समयमा काम सम्पन्न गर्न निर्वाचन आयोगलाई अप्ठ्यारो पर्छ भन्ने कुरा गरिरहेको छ। त्यो कुरालाई हामीले आत्मसात पनि गरेका छौँ।
मन्त्री भण्डारीले संशोधन प्रस्तावमा एमाले पनि सहयोग गर्नेमा आफू विश्वस्त रहेको बताउँदै एमाले सहयोग गरे मुलुकले निकास पाउने स्पष्ट पार्नुभयो। सरकारले दर्ता गरेको संविधान संशोधन विधेयक दर्ताको विरोधमा नेकपा एमाले निकट युवा तथा विद्यार्थी संगठनहरूले सोमबार काठमाडौँमा दौड जुलुस निकालेका छन्। उनीहरूले संशोधन विधेयक दर्ताको विरोध गर्दै काठमाडौँको माइती घरदेखि नयाँ बानेश्वरसम्म दौड जुलुस निकालेका हुन्। दौड जुलुस नयाँ बानेश्वरमा पुगी कोण सभामा परिणत भएको थियो। सरकारले दर्ता गरेको संशोधन प्रस्ताव नेपालको हित विपरीत रहेको भन्दै प्रस्ताव फिर्ता नभएसम्म आन्दोलन जारी रहने आन्दोलनरत युवा विद्यार्थीले जनाएका छन्।
संविधान संशोधनको राष्ट्रघाती विधेयकको विरुद्धमा अहिले युवा विद्यार्थीहरू देशव्यापी रूपमा आन्दोलनमा उत्रेका छन्। यो हाम्रो आन्दोलन रहर होइन, बाध्यता हो, किनकि यो संविधान संशोधन विधेयक व्यवस्थापिका संसदबाट पारित हुनु भनेको कालान्तरमा यो सिक्किमीकरण र फिजीकरणको दिशातर्फ जाने हो। तसर्थ हामीले सरकारलाई अनुरोध गर्न चाहन्छौँ, तुरुन्त यो राष्ट्रघाती विधेयक फिर्ता लियोस् र अहिलेको आवश्यकता भनेको संविधान संशोधनको होइन, संविधानको प्रभावकारी कार्यान्वयनको निम्ति हो, कार्यान्वयनको लागि हो। त्यसको निम्ति सरकारले 2074 माघ महिनाभित्र तीनवटै निर्वाचन गर्ने ढङ्गबाट आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाओस् र अविलम्ब 19 वर्षदेखि हुन नसकेको स्थानीय निकायको निर्वाचनको घोषणा गरेर अगाडि बढोस्।
अनिराज सोभिउसहित प्रतिपक्षमा रहेका राजनीतिक दल निकट युवा तथा विद्यार्थीहरूले संविधान संशोधनको विरोध र भारतीय हस्तक्षेपको विरोधमा चरणबद्ध आन्दोलन गर्दै आएका छन्। नेपालसहित विश्वभरका मुस्लिम धर्मावलम्बीहरूले आज इस्लाम धर्मका प्रवर्तक हजरत मोहम्मद पैगम्बर अल्लाह अलैहि वसल्लमको 1438औं जन्म जयन्ती मनाइरहेका छन्। हजरत मोहम्मदको जन्म इस्लामी पात्रो हिजारी सम्वतको रबी अब्बल महिनामा साउदी अरबको मक्का बीबी अमिनाको कोखबाट भएको थियो। उनको निधन 63 वर्षको उमेरमा साउदीकै मदिनामा भएको थियो। मोहम्मदको जन्मदिनमा विभिन्न नात शरीफ वाचन गर्ने तथा उनका उपदेश र वाणीको स्मरण गर्ने गरिन्छ। काठमाडौँमा रहेका मुस्लिमहरूले हजरत मोहम्मदको जन्मदिनको अवसरमा बृहत र्यालीको आयोजना गरेका छन्। र्यालीमा उपस्थित मुस्लिम अगुवाहरूले मोहम्मद डेको अवसरमा सरकारले सार्वजनिक बिदा दिनुपर्ने माग समेत गरेका छन्।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।